एउटा पहिला केही वर्ष अगाडि इटरीमा यस्तै के भने घटना घट्यो। केही एउटा के भने एउटा पागलपन तान्त्रिक भन्नेले केही बालबालिकाहरूलाई के भनेदेखि बलि दिएको, पछि के भने एउटा के भने चिहान भेटियो कि धेरै बालबालिकाहरूको के भनेदेखि हड्डीहरू के भने त्यहाँ चिहान रह्यो, पछि तिनीहरू प*क्राउ परे, कारवाही यहाँ पऱ्यो। त्यो एउटा अपवादको रूपमा थियो। र अर्को के भने केही समय अगाडि एकजना के भनेदेखि तराई मधेसमा एउटा के भनेदेखि एउटा तान्त्रिक भन्ने एउटा के भने पागलले त्यसले के भने एउटा बच्चालाई के भनेदेखि बलि दिएको भन्ने कुरा आयो। अनि अहिले तपाईँ सानो भर्याङका यस्तो अपराधमा जो गर्नमा के भनेदेखि जनता पनि के भनेदेखि सचेत के भने हुनु पर्यो। या त देख्नुभयो नि ती के भने महिला पनि के भने एउटा हिरोइन बन्ने, मोडल बन्ने, एउटा के भनेदेखि लोभमा यो के भनेदेखि खतरनाक के भने अपराधीको जालोमा के भने फसेको देखियो। तर त्यस्तोको लागि पैसाको लागि त्यो गर्न तयार हुने जुन नेपालीहरू छ, जो नेपालीहरूले जो प*क्राउ परे भने त त्यसले के सङ्केत गर्ने, यति घिनलाग्दो काम गर्ने, यति खतरनाक काम गर्ने, मानवता विरोधी काम गर्ने मान्छे नेपालमा नै जन्मिएछन् भनेर तपाईँ हामीले के हो त भने निधार खुम्चाएर सोच्नुपर्ने आयो। र त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले कडा कानुन पनि बनायो, कडा कानुन पनि बन्यो। त्यसपछि त्यस्तो किसिमको अपराधमा के भनेदेखि तीव्रता साथ काम गरिसकेपछि बलिकै लागि विदेशमा लगेर के भनेदेखि बिक्री गर्ने जुन कोसिस भएको छ, यो चाहिँ के भनेदेखि नेपालमा अहिलेसम्म घटेको घटना के थिएन। अब हेर्नुहोस्, यसको चाहिँ कस्तो छ भनेदेखि एउटा कुरो त मानिसको के भनेदेखि बलि दिएर, मानव बलि भन्छ नि, मानव बलि दिएपछि के भनेदेखि त्यसपछि भगवान जो हो त्यो के भनेदेखि धेरै के भने खुसी हुने, त्यसबाट के भने फल प्राप्ति हुने भन्ने कुरो। र त्यसको अवधारणा चाहिँ के हो भने मानिसलाई के भनेदेखि मार्नु हुँदैन, उसले के भने मार्यो भने पनि मार्नु हुँदैन, तर त्यसलाई लामो समयसम्म जेल सजाय दिनुपर्छ भन्ने किसिमको मान्यता थियो।
दर्शकवृन्द नमस्कार। तपाईँले यी विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि पनि थाहा पाइसक्नु भएको छ आज हामीसँग को अतिथि हुनुहुन्छ भनेर। पछिल्लो समय मानिस बेचबिखनमा एकदमै ठुलो सङ्ख्यामा सञ्जालमा मानिसहरू लागिरहेका छन्। कहिले इन्डियादेखि बाबाका नाममा नेपाल आएर बालबालिका अपहरण गर्ने र ती बालबालिकाहरूलाई इन्डियामा लगेर उनीहरूका आँखा, कलेजो भनौँ न जति शरीरका अङ्गहरू काम लाग्छ ती अङ्गहरू, मृगौला जस्ता महत्त्वपूर्ण अङ्गहरू चाहिँ निकाल्ने कुराहरू पनि केही हप्ता अगाडि मात्र आएको थियो। अहिले फेरि पछिल्लो समय हिजो आज मात्र एउटा यस्तो विषय चर्चामा आएको छ जुन विषय केही मानिसहरूको समूहले एकजना महिला चाहियो मोल्डिङ गर्ने भनेर पत्रिकामा विज्ञापन छपाएर मानिस झिकाउने र 6 इन्च 6 फिटभन्दा पनि अग्लो मानिस महिला चाहिन्छ भनिसकेपछि धेरै महिलाहरू उनीहरू कहाँ विज्ञापन दिनको लागि पुगे। त्यसपछि उनीहरूले शरीरमा केही घाउ चोटपटक छ कि छैन भन्ने उनीहरूसँग जुन चेक गर्ने उनीहरूसँग मिसिन थियो, ती मिसिनले ती महिलाको सबै महिलाहरूमा चेक गरेर एकजना महिलालाई उनीहरूले अब मोल्डिङ गराइदिने भन्दै केही रकम सहित दिएर काठमाडौँबाट विराटनगरसम्म प्लेनमा लगे। त्यसपछि त्यहाँबाट इन्डिया लाने क्रममा, बलिको लागि लाने क्रममा नेपाल प्रहरीले उनीहरूलाई गुप्य सूचनाका आधारमा प*क्राउ गरेको छ। विषयवस्तु यिनै थिए। आज हामीसँग अतिथि हुनुहुन्छ बुढाबहादुर कार्की, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद।
सर, जस्तै पछिल्लो समयमा तपाईँले हिजो आज न्युजहरू पनि हेरिसक्नुभयो होला, भनौँ न सामाजिक सञ्जालमा अत्याधिक चर्चाको विषयमा रहेको कुरा छ। केही हाम्रै नेपाली समूहका दाजुभाइहरूले इन्डियामा लगेर बलिको लागि चढाउनको लागि चाहिँ इन्डियामा महिला हाम्रै नेपाली दाजुबहिनी पुर्याउन लागेको घटना हिजो आज मात्र प्रहरीले मानिसहरू समातेर तिनीहरूको पहिचान पनि गरिसकेको छ, होइन? यो विषयलाई लिएर सरले के भन्नुहुन्छ?
वास्तवमा यो अहिले जुन के भनेदेखि एकजना महिलालाई भारतमा लगेर बलि दिने प्रयोजनको लागि उनलाई ललाई फकाई गरेर पनि लान लागेको अवस्थामा अहिले प्रहरीले के प*क्राउ गरेको भन्ने अहिले समाचारहरू सार्वजनिक भएको छ। नेपालको अपराधको के भनेदेखि इतिहासमा यति गम्भीर, यति जघन्य अपराध यो के भने देखा परेको यो के भनेदेखि पहिलो पटक हो।
खास गरेर नेपालमा एउटा त क्या देखा परेको थियो भने केही वर्ष अगाडिसम्म के भने नेपालमा चाहिँ नेपाली जुन के भनेदेखि केटा केटीहरूलाई, युवतीहरूलाई फकाएर दिल्लीको के भनेदेखि दिल्ली अथवा के भनेदेखि इन्डियाको विभिन्न वेश्यालयहरूमा बिक्री गर्ने थियो र त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले कडा कानुन पनि बनायो, कडा कानुन पनि बन्यो। त्यसपछि त्यस्तो किसिमको अपराधमा के भनेदेखि तीव्रता साथ काम गरिसकेपछि अहिले विदेशमा लगेर वेश्यावृत्तिको लागि बिक्री गर्नेको अहिले के भनेदेखि अपराधको सङ्ख्या अहिले के घटेर गएको छ। त्यस्तै गरेर अर्को चाहिँ के थियो भने नेपालकामा रहेका बालबालिकाहरूलाई अपहरण गरेर भारतमा लिएर जाने र उनीहरूका के भनेदेखि अङ्गहरू आँखा फोडिदिने, हात खुट्टा भाँचिदिने अनि उनीहरूलाई के भनेदेखि मगन्तेको रूपमा के प्रयोग गर्ने पनि गर्ने दोस्रो प्रकृतिको के अपराध थियो। तेस्रो भनेको चाहिँ मानिसहरूलाई अपहरण गरेर के भनेदेखि लिएर के जाने गरेपछि खास गरेर उनीहरूको किडनी निकालेर बेच्ने, यी तीन प्रकृतिका के देखा परेका थिए। तर बलिकै लागि विदेशमा लगेर के भनेदेखि बिक्री गर्ने जुन कोसिस भएको छ यो चाहिँ के भनेदेखि नेपालमा अहिलेसम्म घटेको घटना के थिएन। यो घटनाले नेपालभित्र पनि यति जघन्य अपराध हुन्छ, यस्तो जघन्य अपराध पैसाको लागि गर्ने अपराधीहरू नेपालभित्र छन् भनेर के भनेदेखि अनुमानै गर्न नसकिने कुरामा यो कुरा के पर्दाफास के भएको छ। र यसले कुरा के सङ्केत गर्छ भने कि नेपाली समाजभित्र पनि आपराधिक मनोवृत्ति, आपराधिक के भनेदेखि तत्त्वहरूको जघन्य अपराधहरू के गर्नेहरूको के भनेदेखि अब जन्म भइसकेको छ भन्ने एउटा के सङ्केत गर्छ। जस्तो तपाईँ देख्नुहुन्छ भारतवर्षमा कि सुपारी लिएर पैसा लिएर मान्छे मार्ने चलन छ, तर नेपालमा त पैसा लिएर मान्छे मार्ने भनेर त सुनिएको थिएन। तर त्योभन्दा पनि खतरनाक त कुनै पनि एउटा मान्छेलाई पैसाको लागि बलि दिनको लागि मान्छे बिक्री गर्ने भनेको त्योभन्दा घिनलाग्दो, डरमर्दो, मानिसको मन मस्तिष्क नै काप्ने घटना के हुन सक्छ? यसले अहिले यो घटना सार्वजनिक के भइसकिसकेपछि नेपालको के भनेदेखि अपराध नियन्त्रण गर्ने प्रहरी प्रशासन, नेपालको के भनेदेखि न्यायिक क्षेत्र र सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र सबैको केले जिब्रो टोक्नुपर्ने स्थिति सिर्जना गरेको छ।
जस्तै सरलाई योभन्दा अघिल्लो घटना बलिकै एउटा जुन घटना आएको थियो, धादिङबाट दुईजना बच्चाहरू लिएर आएर चाहिँ सानो भर्याङमा लिएर आएर चाहिँ बलिको लागि पालिएको भनेर पनि केही समय अगाडि यो न्युज पनि अलिक मिडियामा चर्चा नै भएको थियो। नेपालहरूमा भनिन्छ विभिन्न ठुला हाइड्रो पावर बन्दा अथवा अन्य ठुला कामहरू हुँदाखेरि मानिस नै बलि दिने प्रचलन छ रे भनेर पनि सुनिन्छ। नेपालका हरेक जुन ठाउँमा हाइड्रो पावर बनेको छ अथवा जुन ठाउँमा ठुला विकासका कामहरू भएको छ त्यो ठाउँमा के बाल के बालिकाहरू हराइरहेका हुन्छन्, किनकि त्यहाँका बालबालिका कहाँ गए त, त्यो एकजना बालिका कहाँ हरायो, त्यो एकजना बालक कहाँ हरायो जसलाई त्यही ठाउँमा बलि दिएको हुनुपर्छ भनेर पनि हाम्रो ठाउँमा धेरै जुन ठाउँमा हाइड्रो पावर बनेको छ, ठुला ठुला विकास कामहरू भएका ठाउँमा पनि विभिन्न समयमा चर्काचर्की चलिन्छ जुन बलिकै कुराहरूमा, होइन? किन हाम्रो देश नेपालमा हाम्रो देश नेपालीकै दाजुभाइले नेपालबाट नेपाली चेलीलाई इन्डियासम्म पुर्याउँदाखेरि हाम्रो देशमा कानुन, यस विषयमा कानुन के छ? कानुन कम हुँदाखेरि यो घटना घटेको।
अब हेर्नुहोस्, यसको चाहिँ कस्तो छ भनेदेखि एउटा कुरो त मानिसको के भनेदेखि बलि दिएर, मानव बलि भन्छ नि, मानव बलि दिएपछि के भनेदेखि त्यसपछि भगवान जो हो त्यो के भनेदेखि धेरै के भने खुसी हुने, त्यसबाट के भने फल प्राप्ति हुने भन्ने कुरो यो धेरै अगाडि, धेरै के भने दशक अगाडि के भने एउटा के भने भ्रम थियो नेपाली समाजमा। भारतमा पनि यसको त धेरै मात्रामा थियो यसको, तर अहिले त्यो भ्रम के भने तोडिसकेको के भनेदेखि अवस्था छ। तर हामीले यो पनि अफवाह फैलाउनुहुन्न, नेपालमा बनेका ठुला ठुला परियोजनाहरू छन्, चाहे के भने जलविद्युतका हुन्, चाहे ठुल्ठुला के भनेदेखि जुन परियोजनाहरू छन् त्यसमा चाहिँ मानव बलि दिइन्छ भन्ने कुरो के भने होइन। तर केही मान्छेहरूमा अहिले पनि के भनेदेखि एउटा पागलपन भनौँ न, जो पागलपन भएको केही मान्छेहरूमा त के छ भनेदेखि मानव बलि दियो भने शक्ति आर्जन हुने, एउटा के हाम्रै तराई मधेसमा पनि एउटा घटना घट्यो नि, एउटा बालकलाई के भने मानव बलि दिएको भन्ने गर्ने, अनि त्यस्तो किसिमको के भने केही त्यो धेरै अपवादको रूपमा त्यस्तो के भने घटनाहरू के भने देखा परेको छ। चाहे सानो भर्याङको पनि त्यस्तै के भने घटना होला। त्यो गरेर जो मान्छेलाई विश्वास छ बालबालिकाको अथवा मान्छेको के भने बलि दिएपछि चाहिँ शक्ति आर्जन गरिन्छ, त्यसपछि भगवान खुसी हुन्छ भन्ने त्यो एक किसिमको एउटा पागलपन हो। त्यो पागलपन के भनेदेखि भएको चाहिँ अपवाद हो। त्यो आम रूपमा नेपाली समाजमा चाहिँ बलि दिने प्रथा, मानव बलि दिने प्रथा चाहिँ आम छ, यत्रो भित्रभित्र भइरहेको छ भनेर हामीले भ्रमात्मक प्रचार प्रसार गर्नु पनि उपयुक्त हुँदैन, त्यो छैन। तर के हो भने सीमित रूपमा। तर यहाँ अहिले कुरा के आयो भने कि एउटा पहिला केही वर्ष अगाडि इटरीमा यस्तै के भने घटना घट्यो। केही एउटा के भने एउटा पागलपन तान्त्रिक भन्नेले केही बालबालिकाहरूलाई के भनेदेखि बलि दिएको, पछि के भने एउटा के भने चिहान भेटियो कि धेरै बालबालिकाहरूको के भनेदेखि हड्डीहरू के भने त्यहाँ चिहानमा आयो, पछि तिनीहरू प*क्राउ परे, कारवाही यहाँ पऱ्यो। त्यो एउटा अपवादको रूपमा थियो। र अर्को के भने केही समय अगाडि एकजना के भनेदेखि तराई मधेसमा एउटा के भनेदेखि एउटा तान्त्रिक भन्ने एउटा के भने पागलले त्यसले के भने एउटा बच्चालाई के भनेदेखि बलि दिएको भन्ने कुरा आयो। अनि अहिले तपाईँ सानो भर्याङका, तर यी अपवादको रूपमा सानो सङ्ख्यामा देखा परेका छन्। तर के भने नेपालमा त्यत्रो धेरै ठुलो घटनाहरू के भने छैन। तर अहिले पनि भारतवर्षमा, भारतमा भनेदेखि यस्ता के भने घटनाहरू धेरै भएको के भनेदेखि देखिन्छ। अब त एउटा पाटो यो हो। तर हेर्नुहोस्, सबभन्दा गम्भीर कुरा त के हो भने कोही मान्छे एउटा पागलपन भएर मानसिक रूपले एउटा के भनेदेखि सोच्न नसक्ने मान्छे जहाँ के भनेदेखि मानव बलि दिँदाखेरि ठुलो शक्ति आर्जन गरिन्छ, आफूले भनेको कुरा मिल्छ भनेर जो गर्यो, एक दुईजना मान्छे पागलपनबाट के नै गर्यो होला। तर यो घटना सबभन्दा गम्भीर घटना कुरा के हो भने बलिको प्रयोजनको लागि व्यापार गर्ने विभिन्न तरिकाले मानिसलाई के भनेदेखि फकाएर अनि त्यसपछि उसलाई लगेर के भने अन्य जस्तो के भने वेश्या प्रयोजनको लागि अथवा माग्ने प्रयोजनको लागि अथवा अङ्ग बेच्न प्रयोजन, ती त मान्छे नै मारिहाल्ने कुरा त थिएनन् नि। ती भने के थियो भने तिनीहरूबाट के भनेदेखि मान्छे चाहिँ नमार्ने तर तिनीहरूलाई गलत काममा प्रयोग लगाउन बेच्ने थियो। यो त मान्छे नै मार्ने, मानव बलि नै दिने, त्यसमा पनि के भने हिरोनी बनाइदिन्छु भनेर विज्ञापन गर्ने, अनि त्यसको आरमा उसका सम्पूर्ण शरीरहरूको के भनेदेखि काहीँ चोटपटक लागेको छैन, मानव बलिको लागि जुन लिने जुन हो त्यसलाई के हो भने उपयुक्त छ कि भनेर त्यत्रो ठुलो खर्च गरेर भारतमा के भनेदेखि मानव बलिका बिक्री गरेर लिएर जाने भनेको चाहिँ यो चाहिँ धेरै गम्भीर के भने अपराध हो। अब यहाँ जो व्यक्तिहरू के अहिले संलग्न भएको देखिएको छ ती मानिस छैनन्, ती पशु हुन्।
जस्तै तिनीहरूको लागि छ नि सर, हाम्रो देशमा तपाईँले भन्नुभएको छ केही मात्रामा मात्र यस्ता घटनाहरू भइरहेको छ। त्यो अझै भन्नुपर्दाखेरि जुन भारतीय पक्षहरूबाट नै भनौँ न त्यहाँ लैजाने अथवा के त भारतीय पक्षहरूबाट त्यस्ता घटनाहरू बढेको छ। अहिले यो घटनामा त तपाईँले पनि देख्नुभएको छ, हाम्रै नेपाली मूलका दाजुभाइहरू जो नेपालमा नेपाली छन् उनीहरूले नै नेपाली चेलीको लागि त्यहाँसम्म पुर्याउने काम गर्न लागिरहेका छन्, बलिको लागि हो। यिनीहरूको लागि कस्तो कारबाही हुन्छ र यिनीहरूलाई कस्तो कारबाही गर्नुपर्छ सर?
अब हेर्नुहोस्, यो तपाईँलाई कस्तो भन्नुहुन्छ भने बलि दिने त कहाँ भयो भने त भारतमा लगेर बलि दिने हो। यसमा लगानी गर्ने को हो त? भारतमै भएको। त्यस्तो पागलपन भारतमा अझै पनि छ विभिन्न ठाउँहरूमा, तर नेपालमा थिएन। तर नेपालीहरू त्यो प्रयोजनको लागि एउटा सबभन्दा मान्छे त के भने मान्छेले मान्छेलाई मार्ने कुरा भनेको त्योभन्दा के भन्ने घिनलाग्दो, अमानवीय, मानवता विरोधी अपराधहरू केही पनि हुन सक्दैन। तर त्यस्तोको लागि, पैसाको लागि त्यो गर्न तयार हुने जुन नेपालीहरू छ, जो नेपालीहरूले जो प*क्राउ परे भने त त्यसले के सङ्केत गर्ने, यति घिनलाग्दो काम गर्ने, यति खतरनाक काम गर्ने, मानवता विरोधी काम गर्ने मान्छे नेपालमा नै जन्मिएछन् भनेर तपाईँ हामीले के हो त भने निधार खुम्चाएर सोच्नुपर्ने आयो, बेला आयो। र अब अहिले तपाईँले के भने जो मान्छे अहिले के जुन प*क्राउ परेका छन् ती प*क्राउ परेका जुन के भनेदेखि जुन मान्छेहरूमा तपाईँले के कस्तो कारवाही हुन्छ भन्ने किसिमको कुरोमा अब अहिले के छ भन्नुहुन्छ भने अहिले प्रहरीले के भने अहिले कारवाही गरेर जो मान्छे प*क्राउ गरेको छ उनीहरूलाई जिउ बेच्ने मास्ने अपराध अन्तर्गत कुनै मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा लगेर बेच्ने प्रयोजनको लागि के भने लिएर के भने गयो भने त्यसलाई जुन 20 वर्षसम्म कैद हुने के भनेदेखि व्यवस्था छ जिउ बेच्ने मास्ने ऐन अन्तर्गत। त्यो अन्तर्गत अहिले प्रहरीले कारवाही चलाउन खोजिरहेछ। तर यहाँ हामीले त अर्को समस्या के देखा पर्यो भने त्यो जिउ बेच्ने मास्ने चाहिँ के थियो त भन्दाखेरि वेश्या को के अरे वृत्तमा उसमा लगाउनुको लागि, वेश्यावृत्तिमा लगाउनको लागि, अथवा के भनेदेखि अङ्गसँग के भनेदेखि भातसँग अथवा के अरे नोकर बनाउनको लागि यस्तो थियो। यो त मानव नै बलि दिनको लागि बेच्न लाने भनेको त त्यो सम्बन्धमा नेपालमा कानुनै छैन अहिलेसम्म। अब त एउटा कानुनको माग गरौँ, कुनै मानिसले विदेशमा अहिले त के अरे विदेशमा लगेर वेश्यावृत्तिको लागि लगेको, अन्य मान्छेलाई मार्नको लागि होइन, अन्य प्रयोजनको लागि लिएर गएको थियो भने त्यो ऐन थियो। अब त अहिले तै एउटा कठोर कानुन बनाउनु पर्ने अवस्था के आयो भने मानिसलाई के भने बलि दिनको लागि बेच्न के भने लगो भने त्यसमा त के भने अहिलेको मात्रै ऐनले के भनेदेखि सजाय पुग्दैन, त कठोर सजाय दिनु पर्यो। यो त के हो भनेदेखि अब अहिले चाहिँ हामीले के गर्यौँ भनेदेखि आज संसारभरि नै गम्भीर प्रकृतिका जो मानवता विरोधी अपराधहरू छन् त्यसमा संसारभरि नै फाँसीको सजाय हुने व्यवस्था छ। तर नेपालमा के गरियो भने फाँसीको सजायलाई के भनेदेखि हामीले के भने हटाएका छौँ। नेपालमा के भनेदेखि यो कहिलेदेखि भयो त, जब के भनेदेखि नेपालमा यो फाँसीको सजाय सम्बन्धी त्यही व्यवस्था पहिला राणाकालमा के भनेदेखि 7 सालको क्रान्तिभन्दा अगाडि थियो। त्यसपछि यसलाई के भनेदेखि एउटा त्यसलाई के त्यो व्यवस्थालाई के भने अहिलेको संविधानमा त फाँसीको व्यवस्था के भनेदेखि छैन। र त्यसको अवधारणा चाहिँ के हो भने मानिसलाई के भनेदेखि मार्नु हुँदैन, उसले के भने मार्यो भने पनि मार्नु हुँदैन, तर त्यसलाई लामो समयसम्म जेल सजाय दिनुपर्छ भन्ने किसिमको मान्यता थियो। तर यो अहिले यस्तो घटेको जुन केही घटनाहरू छ त्यो घटनाहरूलाई हेर्दाखेरि नेपालमा के भनेदेखि फाँसीकै सजाय हुने केही यस्ता किसिमका धेरै मानवता विरोधी गम्भीर प्रकृतिका मुद्दाहरू छन्, कसुर अपराधहरू छन्, त्यसमा फाँसीकै सजाय गर्नुपर्ने व्यवस्था गर्नुपर्ने अवस्था आयो कि भनेर पनि सोच्नुपर्ने अवस्था आयो।
जस्तै भोलि यी मानिसहरू धरौटीमा पनि हाम्रो देशमा त विभिन्न मानिसहरू कस्ता कस्ता केसका मानिसहरू पनि धरौटीमा छुटिएको भइरहेको छ होइन। भोलि यी मानिसहरू फेरि हाम्रो नेपाल सरकारले अथवा प्रहरी प्रशासन अथवा तपाईँहरू जस्ता वकिलहरूले राम्रो डिबेट गर्न नसक्दा फेरि भोलि यी मान्छेहरू पैसाको खेलमा अथवा भनौँ न सरकारी स्तरका कर्मचारीहरू पैसाको खेलमा अथवा लोभ लालचमा पर्दा फेरि भोलि यी मानिसहरू फुत्केर फेरि अन्य व्यक्तिको चाहिँ चेलीबेटी बेचबिखन जस्ता बलि प्रथाका घटनामा फेरि संलग्न हुन सक्छन्। यिनीहरूलाई हदैसम्मको कारबाही चाहिँ के हुन सक्छ?
अब यो अहिले हेर्नुहोस्, मानव बलि दिने के भनेदेखि मान्छेको त्यो सोच्दाखेरि पनि मान्छेको के भने आङ जिरिङ्ग हुने के भने अपराध हो।
मृत्युदण्ड नै हो।
यस्तो अपराधमा अहिले जो मान्छेको अहिले प्रहरीको जुन भनाइ छ नि, प्रहरीको भनाइमा यी सत्य हो। यिनीहरूले के भनेदेखि भारतमा लगेर बलिकै लागि त्यो के भनेदेखि एकजना के भने युवतीलाई लिएर के भनेदेखि गएको भन्ने प्रहरीले भनाइअनुसार यदि के भने हो भने यस्तो विषयमा चाहे के भनेदेखि कसैले यस्ता मान्छेलाई छुट दिने भूमिका निभाउनु ती के भनेदेखि त्यो त के भनेदेखि मानवता विरोधी कुरा हुन आउँछ, तर त्यो गर्ने कसैले हिम्मत गर्छ जस्तो मलाई के भनेदेखि लाग्दैन। अब तपाईँकोले भन्नुभएको कुरा के भने यस्ता के भने घटनाहरूमा कैयौँ अपराधीहरू पनि चलखेलको कारणले छुट पाएका छन्, त्यो कुरा के भने सही हो। तर यो घटना अहिले जसरी देखा परेको छ यो विषयमा के भनेदेखि कठोरतापूर्वक अहिले जुन नेपालको जुन कानुन छ त्यो कानुन अनुसार कठोरतापूर्वक यिनीहरूलाई के भने कारबाहीको भागी बनाउनुपर्छ। र एउटा सन्देश किन जरुर छ भने यदि यो प्रकृतिको अपराध गर्ने के भनेदेखि प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नको लागि कठोरभन्दा कठोर के भने कारबाही गर्नुपर्छ।
जस्तै यस्ता घटनाहरूलाई चाहिँ अब जोगाई भनौँ न नहोस् भन्नको लागि भोलि हाम्रा बेचिएका बालबालिकाहरू नबेचियोस्, ती महिलाहरू भोलि यसरी गरी बलि प्रथाको लागि भनौँ न हामीलाई थाहा भएको घटना भयो, यो त एउटा मात्र उदाहरण मात्र हो। यसरी धेरै मानिसहरू हराइरहेका छन्, धेरै चेलीबेटीहरू, धेरै बाल बच्चाहरू हराइरहेका छन् हाम्रो देशबाट होइन। भोलि यस्ता घटनाहरू पुनः दोहोरिन नदिनको लागि र ती मानिसहरूलाई सचेत गर्नको लागि हामीले के सन्देश दिनुपर्छ सर?
अब एउटा के भने अहिले पनि देख्छु यही के भनेदेखि जो महिलालाई बेच्न भनेर के भनेदेखि जो भारतमा लगियो, हिजो के भनेर लगिन्थ्यो भारतमा के भनेदेखि नेपाली चेलीहरूलाई भनेदेखि राम्रो के भनेदेखि भारतमा के भने काम गरेर लगाइदिने, रोजगारी लगाइदिने अथवा भारतमा के भने व्यापार गर्न के भने जाने, यस्ता किसिमका भ्रम दिएर लगेर के भने भारतमा वेश्यावृत्तिको लागि के भने बिक्री गरिन्थ्यो। त्यस्तै गरेर बालबच्चाहरूलाई पनि त्यसरी फकाएर लगेर लिएर जाने, अनि कोही मान्छेलाई फकाएर लिएर गएर उसका अङ्गहरू निकाल्ने काम के हुन्थ्यो। त्यसकारण अब एउटा के भनेदेखि आम नेपाली जनतामा सरकारले भयो, आम नेपाली जनता पनि एउटा सचेत के हुनु जरुरी के भने छ भनेदेखि यस्तो अपराधमा जो गर्नमा के भनेदेखि जनता पनि के भनेदेखि सचेत के भने हुनु पर्यो। या त देख्नुभयो नि ती के भने महिला पनि के भने एउटा हिरोइन बन्ने, मोडल बन्ने, एउटा के भनेदेखि लोभमा यो के भनेदेखि खतरनाक के भने अपराधीको जालोमा के भने फसेको देखियो। सायद के भने प्रहरीले समयमै के भनेदेखि पक्राउ गर्न नसकेको अपराधीलाई भने त यिनलाई त फाँसी के भने दिन्थ्यो। अब अर्को के पनि गर्न जरुरी छ भने यी मान्छे त भइ भए यो जो मान्छे यहाँबाट के भने बिक्री गर्न लगे ती त अपराधी भइ भए र बलि दिनको लागि जसले किन्न खोजेको थियो के भनेदेखि भारतमा तिनीहरूलाई पनि के हो भने यसो के भने कारबाहीको दायरामा चाहे के भने भारतसँग के भनेदेखि भारत सरकारसँग त्यहाँको प्रहरी प्रशासनसँग संयोजन गरेर भए पनि त्यो मान्छे को त्यो समेत पत्ता लगाएर तिनीहरूलाई पनि के भने कारबाहीको दायरामा के ल्याउनु पर्छ। किनभने यो त कहाँ हो त भने खास बलि दिने मान्छे त कहाँ देखा पर्यो भनेदेखि भारतको देखियो, लिएर जाने नेपालीहरू पनि त्यो त सबभन्दा डरमर्दो जघन्य अपराधी त कहाँ रहेछ त भन्दा त्यो मान्छे हो नि त त्यहाँ छ। त्यो भएको हुनाले यो सम्बन्धमा चाहिँ यस्ता घटनाहरू नघटुन्, यस्ता अपराधीहरू के अरे निरुत्साहित हुन् भन्नको लागि जो के भने किन्न भनेर यिनीहरूलाई के गर्यो त्यो व्यक्तिलाई खुला के भने त्यसलाई पनि के भनेदेखि अनुसन्धानको दायराभित्र ल्याएर त्यसलाई पनि के भनेदेखि कारवाही के भने गर्नुपर्ने व्यवस्था गर्न सकियो भने यस्तो अपराध गर्ने अपराधीहरूको मनोबल के भनेदेखि टुट्ने गर्ने हिम्मत के भने गर्दैन।
हुन्छ सर, यहाँको अमूल्य समय अनि संवादको लागि धेरै धेरै धन्यवाद दिँदै हामी आजको बसाइबाट सबैजना दर्शक महानुभावहरूलाई बिदा माग्न चाहन्छौँ र अन्तिममा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा चाहिँ अहिले आम नेपाली कने जनताहरूलाई, अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा के अनुरोध गर्छु भने हामी नेपालीहरू भनेको यो अलिकति के भनेदेखि सोझा इमान्दार भनेको रूपमा हामी के भनेदेखि चिनिन्छौँ, संसारभरि नै हाम्रो स्वभाव पनि त्यो छ। तर हाम्रो समाजभित्र पनि यस्ता किसिमका खतरनाक क्यान्सर जस्ता मनोवृत्तिहरू, आपराधिक मनोवृत्ति खतरनाक के नेपाली समाजभित्र भित्रिँदैछन्। यी भित्रिनेहरूका के को लागि के विरुद्धमा सब जनताहरू एकजुट हुनुपर्छ। यस्ता अपराधीहरूलाई के भनेदेखि थाहा पाउने कानुनको घेरामा ल्याउने, निरुत्साहित गर्नको लागि सबै के भनेदेखि लाग्नुपर्छ। र फेरि पनि के भने यस्तो मानवता, घोर मानवता विरोधी जो अपराध छ त्यस्तो अपराधको अगाडि के भने बढ्न नसकोस्। यसलाई के भनेदेखि जनताले नै यसलाई के भने दबाउनुपर्छ, यसलाई सचेत हुनुपर्छ भन्ने म अनुरोध गर्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।